ओहो जेठान साहब, यो अझ फेरि तराई गएर फेरि अझ पहाडमा आएर यो के को धुनी पानी गर्न लाग्नुभयो हो?
हजुर, के गर्ने सर, अब एउटा उखान छ, बाको हग्ने ढुङ्गो पनि प्यारो हुनु भन्ने। अब यत्रो लगानी छ बुवाको आफ्नो, 33 वर्षसम्म बसियो। अब के गर्ने त, तराईमा जिमी छैन, जग्गा छैन। त्यो तराई होइन सर, मराई हो। अब कि त रोजगार हुनु पर्यो, कि त केही व्यवसाय हुनु पर्यो, त्यो भए मात्रै तराई बस्न सकिन्छ।
ए धन्यवाद छ। जे होस् आफ्नो जाने पुराना पुर्खाहरूले कमाएकोलाई जे होस् त्यसलाई जाने सङ्ग्रह गरेर जे होस् बचाएर राख्नुपर्छ। अनि किनभने बुढापाकाको मान्छे अनि कुरा सुन्नु बुढाको अनि आगो ताप्नु मुढाको भन्छ। त्यही अर्थले तपाईँले जे होस् आफ्नो बुबाजेले गरेको रीतिरिवाजलाई चाहिँ यथास्थानमा राख्ने भनेर लाग्नुभएको छ।
पुरानै शैलीमा फर्किने, उही अर्ग्यानिक खाना खाने, भैँसी पाल्ने, खेत रोप्ने, कोदालो खन्ने, बस अब यही गरेर।
ए हाम्रो रैथाने कार्यक्रमलाई तपाईँ अगाडि बढाउनुहुन्छ, तपाईँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। जे होस् तपाईँ यहाँबाट गएर फेरि अझ यसै गाउँमा आएर तपाईँले यो आफ्नो जाने हिजोदेखि गरिआएको परम्परालाई निरन्तरता दिनुभएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँका अजिङ्गरेवासीले पनि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिएका छन्। तपाईँ यही गाउँको एउटा अभिभावक हो, तपाईँबाट यहाँका मान्छेले धेरै आश भरोसा पनि गरेका छन्। फेरि फर्किनु भएकोमा यही गाउँको मान्छेले पनि तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद दिएका छन्। हजुरलाई जे होस् यो कार्यक्रमलाई निरन्तरता दिनुभएकोमा मेरो तर्फबाट पनि तपाईँलाई धन्यवाद छ।
धन्यवाद।